नेकपा एमालेका नेता तथा सांसद एन महरलाई विगत कयौं वर्षदेखि रश्मिला धामीले बलात्कारी हो, यसले मलाई बलात्कार गर्यो भनेर आरोप लगाइरहेकी छिन्।
बलात्कारी हो। किन होइन त अनि? तपाईँ होइन भन्नु प्रमाण यहाँ हुनुहुन्छ त अनि। उहाँ दिदी हुनुहुन्न? यो एमाले पार्टी कहिलेसम्म टिकिरहने हो यसरी? त्यहाँको व्यक्ति कोही लान्दै छ नि त त्यहाँभित्र पनि। अनि यार यो पार्टीका मान्छेहरू त्यहाँका अध्यक्षहरू सचिवहरूले त्यो ऐन महरलाई बुट हानेर निकाल्नु हुँदैन।
नेकपा एमाले भित्र यो कुराको चर्चा हुन्छ कि हुँदैन? आफ्नो नेता तथा विजयी सांसदलाई बलात्कारी जस्तो गम्भीर आरोप लगाइराख्दा पनि नेकपा एमाले भित्र यसको चर्चा किन हुँदैन? यदि यो घटना सत्य हो भने यसको छानबिन गरेर दोषीलाई कारवाही गर्न किन सक्दैन? कि एउटा एन महर नहुँदाखेरि नेकपा एमाले पुरै समाप्त भएर जाने हो? एन महरलाई 2-4 महिनाका लागि पार्टीबाट निलम्बन गरेर यसको सत्य तथ्य छानबिन गरेर यदि एन महर दोषी हुन् भने उनलाई कारवाही गर्न किन एमाले खुट्टा कमाइरहेछ? एमालेका कार्यकर्ताहरू यो विषयमा किन चुप लागेर बस्छन्? सानो सानो कुरामा सडकमा आएर राँको बाल्ने, टायर बाल्ने, तोडफोड गर्ने नेकपा एमालेका उच्छृङ्खल कार्यकर्ताहरू आफ्नो पार्टीका नेताका बारेमा लागेका गम्भीर आरोपका विषयमा चुइक्क किन बोल्दैनन्? उता महेश बस्नेतलाई वर्षौंदेखि भ्रूण हत्या र बलात्कारको आरोप छ। नेकपा एमालेका कार्यकर्ता हुन् कि यिनीहरू मरेका लास हुन्? यिनीहरू चुइक्क बोल्न सक्दैनन्। अनि नेकपा एमाले के बलात्कारीहरूको पार्टी बन्न चाहन्छ? के नेकपा एमाले अब पार्टीभन्दा नेतामुखी भएको, नेताका लागि जस्तासुकै आरोप पनि पचाएर अनि छिरिक्क सरकार पक्षबाट सानो सानो गल्ती भयो भने पनि सडकमा उच्छृङ्खल र अराजकता फैल्याउने काम मात्रै हो नेकपा एमालेका कार्यकर्ताहरूको? आफ्नो पार्टीभित्र भएका कुराहरूको किन छानबिन गरेर अगाडि ल्याउन सक्दैनन्? पार्टीलाई स्वच्छ बनाएर अगाडि लाने यिनीहरूको सोच किन आउँदैन? एउटी युवतीले वर्षौंदेखि एउटा पार्टीको नेतालाई सडकमा, चोकमा, गल्लीमा, मिडियामा जहाँ तहीँ बसेर बलात्कारी हो, यसले मलाई बलात्कार गर्यो भनेर गम्भीर आरोप लगाउँदा पनि नेकपा एमालेका कार्यकर्ता भन्ने लास र दासहरू किन बोल्न सक्दैनन्? यदि रश्मिला धामी गलत हुन् भने उनलाई कारवाही गर्न सक्नु पर्यो। यदि एन महर दोषी हुन् भने उनलाई कारवाही गर्न सक्नु पर्यो। महेश बस्नेत दोषी हुन् भने महेश बस्नेतलाई कारवाही गर्न सक्नु पर्यो। यदि शोभा पाठक दोषी हुन् भने शोभा पाठकलाई कारवाही गर्न सक्नु पर्यो। नेकपा एमाले भित्रका कार्यकर्ताहरू विशुद्ध लास र दास भइसके, आत्मा मरेका जिउँदो लास भइसके। खड्गप्रसाद ओलीको कम्बोडियाको टेलिकममा 30 अर्बभन्दा बढी लगानी छ भनेर दुर्गा प्रसाई वर्षौंदेखि मिडियामा बोलेर हिँडिरहेका छन्। यदि नेकपा एमालेका कार्यकर्ताहरू पार्टीलाई माया गर्ने हो भने दुर्गा प्रसाईका विरुद्धमा आफ्ना पार्टीका अध्यक्षका विषयमा बोलेका कुराहरूको प्रमाणले यदि हाम्रा अध्यक्ष दोषी छन् भने अध्यक्षले कारवाहीको भागीदार हुनुपर्छ। यदि प्रमाण ल्याउन सकिएन भने दुर्गा प्रसाईले यसको दोष भोग्नुपर्छ र यसको कारवाहीको भागीदार बन्न सक्नुपर्छ भनेर नेकपा एमालेका कार्यकर्ताहरू किन चुइक्क बोल्न सक्दैनन्? वरिष्ठ अधिवक्ता स्वागत नेपाल पटक पटक मिडियामा आएर गिरिबन्धु टी स्टेटमा खड्गप्रसाद ओलीले अरबौं रुपियाँ भ्रष्टाचार गरेको छन्, सरकार खड्गप्रसाद ओलीलाई पक्रेर जेल हाल, प्रमाण म दिन्छु भन्छन्। तिनै स्वागत नेपाल खड्गप्रसाद ओलीले रबाट तलब खान्छन् भनेर सार्वजनिक रूपमा वक्तव्य दिन्छन्। तर नेकपा एमालेका लास र दासहरू यी कुराहरूमा बोल्दैनन्, चुइक्क बोल्दैनन्, यिनीहरूको आवाज निक्लिँदैन। पार्टीभित्र नेताहरूलाई भ्रष्टाचारका बलगिरती आरोप लागेका छन्, बलात्कारीको पार्टी भनेर ट्याग लागिसकेको छ, तर नेकपा एमाले भनाउँदा यी लास र दासहरू बोल्न सक्दैनन्। के एउटा महेश बस्नेत बिना नेकपा एमाले समाप्त हुन्छ? के एउटा एन महर बिना नेकपा एमाले समाप्त हुन्छ? यदि एन महर बलात्कारी हुन् भने बलात्कारीलाई पार्टीमा किन जोगाएर राखेको? यदि महेश बस्नेत बलात्कारी हुन् र उनी भ्रूण हत्यारा हुन् भने महेश बस्नेतलाई पार्टीमा किन जोगाएर राखिएको छ? यदि होइनन् भने ती आरोप लगाउँदै बजार बजार, चोक चोक, मिडिया मिडियामा हिँड्ने ती युवतीहरूलाई किन कारबाहीको भागीदार बनाइँदैन? नेकपा एमालेका टट्टु झोलेहरूले यी कुराहरू बुझेर अगाडि बढ्न सक्नुपर्छ। होइन भने नेकपा एमाले भन्ने पार्टीलाई अब बलात्कारीको पार्टी भनेर ट्याग लाग्छ र भ्रष्टाचारीको पार्टी भनेर ट्याग लाग्छ। पार्टीमा शुद्धिकरण गरेर अगाडि बढ्न नसक्ने र पार्टीका नेताहरूलाई मात्रै भगवान मानेर उनीहरूको देवताकरण गरेर हिँड्ने हो भने अबका केही वर्षमा, आगामी वर्षमा नेकपा एमाले अथवा नेपालमा वामपन्थीहरूको झन्डा उठाउने व्यक्ति पनि पाइँदैन। सबैलाई चेतना होस्।
यदि रश्मिला धामी पीडित हुन् भने रश्मिला धामीलाई न्याय नेकपा एमालेका कार्यकर्ता र नेकपा एमाले भित्रकै नेताले दिनुपर्छ। यदि महेश बस्नेत दोषी हुन् भने महेश बस्नेतलाई नेकपा एमालेबाटै र नेकपा एमाले भित्रैका कार्यकर्ताहरूले उनलाई दोषी करार गरेर उनलाई पार्टीबाट निष्कासन गरेर कारबाहीको भागीदार बनाउनुपर्छ। अनि बेकारमा साना साना कुराहरूलाई लिएर सडकमा अराजकता फैल्याउँदैमा पार्टी बस्दैन। पार्टीभित्र भएका विकृति र विसङ्गतिहरूलाई हटाउँदै जानुपर्छ, अनि मात्रै पार्टी शुद्धिकरण हुन्छ। यस्तै बलात्कारी भ्रष्टाचारीको ट्याग लागेका, आरोप लागेका व्यक्तिहरूको संरक्षण गरेर पार्टी कहिले पनि अगाडि बढ्न सक्दैन।